त्यस्तो लेख्नु नआउने मान्छेले हेर्नु त आएन
हो त्यो पहिला पहिला लेख न, पहिला लेख।
कस्तो राम्रो लेखेछ।
नि त। मानबहादुरले पो रोसेले ब्लू लेख्न भन्दाखेरि ब्लू लेहेङ्गा चोली चाहियो, चोली चोली जस्तै भए पनि हुन्छ।
ग ग कुन कलरको?
ए अब कटघरा खाने, अनि कटघराको खाने, होटलको खाने, अनि लुगा नयाँ नयाँ जुत्ता चप्पल हिर्बिनहरू केटीको सामान भन्दा भइहाल्यो नि, के के त चाहियो।
ए ल तलको अब 5 नम्बरमा अब के?
जुत्ता सामान, केटीको सामान, केटीको सामान भित्री बाहिरी, भित्री बाहिरी, भित्री बाहिरी,
दिदी हुन्छ।
चेस्टर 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 पिङ्क कलरको पेन्टी, पिङ्क कलरको चेस्टहरू केस्टहरू किनभने पिङ्क कलरको पेन्टी फिल्मको टी।
त्यो पर्दैन लेख्न, हामी बुझेर ल्याइदिन्छ, पर्दैन।
अनि 6 नम्बरमा चाहिँ अरू के के चाहिन्छ? अनि देव लक्ष्मीको फोटो, लक्ष्मी भगवान् सबैको फोटो चाहियो। भगवान् सबैको पूजा गर्ने सामान, पूजा गर्ने सामान। 7 नम्बरमा लक्षण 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 भित्राउने, भित्राउने, जङ्गली बाहिर, रोसेलीमा जङ्गल भन्छ त बाहिर गएर अब केही छैन, केही छैन, यस्तो हातमा बसेर जङ्गली भन्छ मलाई।
मी
अनि जङ्गली बाहिर,
ल मलाई देऊ
ल हो हामीलाई दिनु लु।
जङ्गली एकछिन न, जङ्गली बाहिर आमेन।
यो कसले लानु यो?
लु यसुको फोटो, यसुको फोटो, यसु यसु नाम लेख्ने, यसुको फोटो त कहाँ गयो त कालो केटा, त्यसलाई देख्नु मात्रै देख्यो टाउको खाने।
होइन नाम आफ्नो लेख्न, अस्मिता लेख्न भने।
यसुको फोटो नाम, नाम यिनीहरूलाई उषा मिश्र नाम यसरी लेख्नु भन्नुभएको छ।
अब यतापट्टि नाम लेख, नाम
नाम अस्मिता माइनस राई, यसरी लेख्छ राई, यसरी अस्मिता राई जोडी मिलाएको नि त
माइनस चाहिँ किन नि?
यसोको फोटो चाहिँ किन?
प्रश्न हुनु पऱ्यो नि।
यहाँ फोन नम्बर छ कि छैन यहाँ?
क्रिस्चियन हो नि त म। फोन नम्बर त त्यो 9804 त्यही आउँछ अनि त्यो एउटा एक नम्बरको 9804 70
ए क्रिस्चियन भयो अस्मिता त।
अनि क्रिस्चियन हो भने लक्ष्मीको फोटो किन चाहिन्छ?
21 71। एकछिन न। अनि 2 नम्बरमा त्यही मधेसीको 71 9804 70 21 71 भन्छु।
71 भयो।
बाउ चाहिँ 98 0 47 के भन्छ 9804 70 21 71।
यो कसको नम्बर हो?
घरको बाउको नम्बर अनि आपाको नम्बर, बाउ त पितृको बाउ भएन, आपाको नम्बर, आपा आपा।
ल भयो।
यता त मधेसीको नम्बर पनि हेरौँ न त, उयो 12 बजी राति खालि फोन गर्ने। 9 8 98 22 98 17 06। खालि 12 बजी राति फोन गरेँ, के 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 भन्ने। लु फोन नम्बर दिइहालेको छु।
तिमीलाई फोन गर्छ?
डिपार्टमेन्ट सीता भाउजू, सीता भाउजू डिपार्टमेन्ट सीता भाउजू, सीता भाउजू सीता भाउजू चाहिँ हाम्रो पर त्यो बुढीको हो र।
कहाँको यो चाहिँ?
त्यो हर्क साम्पाङले भने जस्तै धरानको मेयर हर्क साम्पाङले बोट बिरुवा फलफुल बोट बिरुवा त्यो फुलहरू रोपेर सफा मन्दिरहरू सफा बनाउनु भएको छ, पाटी पौवाहरू के के सफा गर्नुभएको छ, त्यस्तै सफा हामीले पनि गर्नु पायो, मन्दिर पनि गर्नु पाए राम्रो हुन्थ्यो। टिकटक बनाउनु भएको थियो छामाहरूले, अनि तिमीहरूले अस्ति बिहेमा यहाँ आफन्तकै बिहे भएको बेलामा यहाँ आउनुभएको थियो, टिकटक बनाउनु भएको थियो, मैले हेरेँ राम्रो थियो होइन उहाँको, तर अलिकति फोहोर देखेँ, त्यो फोहोर चाहिँ सफा गर्नु पाएँ, टिकटक पनि राम्रो हुन्थ्यो। अनि त्यो सफा देखेपछि त मान्छेहरूले पनि हेर्छ नि त, अनि त्यो सफा सबै सफा राम्रो हुन्थ्यो भन्ने सोच छ, त्यही हो। अब यो मन्दिर कसको नाममा छ के नाममा छ मलाई थाहा छैन, मैले त सुनेको त लुचुमीहरूको घर नाममा छ यो, कति 10 धुर कति धुर भन्छ, जसको नाममा भए पनि अब सफा गर्नु पाए हामी सबैजना गाउँको मान्छे मिलेर फुलहरू रोप्नु पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब त
अब जसको भए पनि मन्दिर त सबैकै हुन्छ नि त, होइन?
हजुर, भगवान् सबैको हो, सबैले सफा गर्नुपर्छ, त्यही हो।
अनि अब निको भएर चाहिँ निको भइहाल्यो भने चाहिँ सबैभन्दा पहिला चाहिँ निको भइसकेपछि के बन्ने चाहिँ इच्छा छ अस्मिताको?
भन्ने त अब त्यस्तै के भन्नु र, अब इच्छा त केही पनि छैन, त्यस्तो त केही पनि छैन।
के बन्ने? केही पनि छैन।
साथीहरूलाई भेट्ने, साथीहरूसँग आफू उमेरको गाउँको साथीहरूसँग छरछिमेकीहरूसँग हिँड्ने, अनि उनीहरूले के के गर्छ त्यही त्यही गर्ने। अनि अहिले त थाहै छैन नि त, त्यही भएर
रोकिएको पढाइलाई फेरि सुचारू गर्ने नगर्ने?
सबैजनाले पढ पढ भन्नुभयो भने घर सल्लाह गर्ने, सबैजनाले पढ पढ भन्नुभयो भने पढ्ने, कोही पढ कोही नपढ, ठासा ठुसा भने घरमै सल्लाह मिलेको छैन त बाहिर किन गर्ने भनेर घरको सल्लाह मिल्यो भने चाहिँ गर्ने।
अनि ल मानौ पढ्ने भयो भने कति क्लासमा पढ्ने मन छ?
म त शिशु एक क्लासदेखि नै पढ्ने, वहाँनिर योमा जाँदा हस्पिटलमा जाँदा नि त एलकेजी त भन्नुहुन्छ घरि, तिमी भन्नुहुन्छ घरि, तपाईँ भन्नुहुन्छ त डक्टरले भिडियो एक्सरे गर्दाखेरि त एलकेजीमा पढ्ने युकेजीमा पढ्ने जस्तो छ, अलिक मजाले हेरेर गर, मजाले हेरेर गर भन्नुहुन्छ। अनि त्यो एलकेजी युकेजी शिशुदेखि नै पढ्नु मन लाग्छ, 1 2 3 4 पढ्नु मन लाग्छ।
लेख्न पढ्न त आउँछ नि त अहिले होइन? किताब
अन्त इङ्ग्लिसमा 0, म्याथमा 0, साइन्समा 0 हो नि त, त्यही भएर म त एलकेजी शिशुदेखि नै पढ्नु मन लाग्छ, शिशु क्लासदेखि नै पढ्नु मन लाग्छ।
अहिले भरे तपाईँले लेखेको कुरा पनि हामी हेर्छौँ ल, हामीलाई पनि लेखेर देखाउनु ल, के कुरा लेखेको,
हुन्छ हुन्छ
ल लेखेर देखाउनु पर्छ।
धेरै कुरा लेख्न आउँछ नि त होइन।
हुन्छ आउँछ।
अस्मितालाई चाहिँ के कुरा गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ र के कुरा गर्दाखेरि चाहिँ एकदमै धेरै रिस उठ्छ?
मैले फुलबारी सफा गर्नु पाएँ, फुलहरू मनपर्छ, फुलबारी सफा गर्नु पाए चाहिँ राम्रो हुन्छ। अनि आफ्नो खुसीले अरू त मन्दिर यहाँ आउनु पाएन, छरछिमेकीसँग घुलमिल, साथीहरूसँग घुलमिल गर्नु पाएन त अब दाजुभाइहरूसँग त अब के गर्नु र, अब बिहे गरेको मान्छेहरू होइन, आफू जस्तो कन्याकेटीहरू, आफूभन्दा मुनिको दिदीबहिनीहरू दाजुभाइहरू हुन्छ नि, केटाकेटीहरू, त्यस्तो खालको मनपर्छ, तिनीहरूसँग हिँड्नु डुल्नु मनपर्छ, के हो कसो हो गर्नु मन लाग्छ, हिँड्न डुल्न चाहिँ मनपर्छ। अनि त्यो हिँड्न डुल्न दिएन, रोकथाम गरो, अब आफन्तकोतिर पनि नजानु, अब मन्दिरतिर नजानु, अनि कृष्ण दाईहरूको छिमेकीहरूतिर नजानु, त्यही काम पऱ्यो भने मात्रै बोलाउनु हुन्छ, अनि त्यतिखेर मात्रै जान्छु, अरू बेला चाहिँ जान्नु। अनि त्यस्तो आफन्तको काम पऱ्यो भने चाहिँ जानु, अनि अरू बेला चाहिँ रोकथाम गर्नु। त्यस्तो घरको मान्छे रोकथाम गरेपछि बाहिरको मान्छे के दोष, अनि त्यस्तो रोकथाम गर बारहरू लाग्यो भने चाहिँ मलाई त्यस्तो मन पर्दैन।
त्यति बेला चाहिँ रिस उठ्छ, एकदमै फ्री हुन चाहिँ मन लाग्छ।
त्यही भएर चाहिँ रिस उठ्छ। फेरि हुन मलाई उडेको आकाशमा उडेको चरा जस्तै, खुल्ला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर, सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी भने जस्तै, त्यो समीक्षा अधिकारीले गीत गाएको जस्तै म खुला आकाशमा एकदम उड्न मन लाग्छ, हिँड्न मन लाग्छ। अब आकाशमा त चरा बनेर त होइन, जस्तै यताउता हिँड्नु मन लाग्छ, गाउँघर छ छिमेक कस्तो के छ, नयाँ ठाउँमा आएपछि कहीँ पनि गएको छैन।
टाढा टाढासम्म कहाँसम्म गएको छ घुम्नु?
यहाँ मन्दिर गएको छ, अनि त्यहाँनिर मन्दिर त्यही पनि त्यो उयोले के अरे उयोले भनेको छु देमाले, उयो त्यहाँ माता हुनुहुन्छ, देमाको त भाउजू मिलनको बुढी भाउजू हुनुहुन्छ, माताले त्यहाँ मन्दिर गएर पारी मन्दिर गएर पूजा गर्नु भन्नुभएर मात्रै त्यहाँसम्म मात्रै गएको छ। उता पनि अर्को मन्दिर पनि जानु खोजेको थियो, जान दिनु भएन, त्यही हो।
पहिला त गएको होला नि त,
छैन, हामी त यहाँ आएको भर्खर त 1 2 3 वर्ष त हुँदैछ, 2-3 वर्ष हुँदै आएदेखि 13 दिन बसेको आफन्तकोमा welcome भन्दै बोलाउनु भयो, तर भात नदिनु केही पनि भएन। फोन त थियो, जस्तै भयो भने दुःख सुख भयो जस्तै भयो भने बिहान बेलुका भात पकायो, 13 दिन बस्यो, बिहान बेलुका भात पकायो, दिनभरि यता घर बनायो, घर बनाएपछि सुख शान्ति पाइन्छ होला भनेको। अनि मलाई चाहिँ भगवान् चाहिँ लक्ष्मीकै मनपर्छ, लक्ष्मी नै भित्र आउनु मन लाग्छ, अलक्षिणी भित्र आउनु मन लाग्छ, डाउन हुनु मन पर्दैन, शान्ति एकदम मनपर्छ। अनि त्यो लक्ष्मीको फोटो लिएर अनि टाँसेर पूजा गर्नु बित्तिकै अनि आयुष एलिजाको टिकटक हेरेको, त्यस्तो समीक्षा त्यस्तै नराम्रो नराम्रो कमेन्टहरू हेरेको। अनि म चाहिँ पिज्जा बर्गरहरू खानु पनि पाएको छैन, केही पनि पाएको छैन। अनि त्यस्तो नराम्रो कमेन्टहरू देखेर अनि उनीहरू रुएको बेला मलाई रुन मन लाग्छ, उनीहरू हाँसेको बेला मलाई पनि हाँस्नु मन लाग्छ। अनि त्यही आयुष एलिजा दियो, आयुष एलिजा पनि के गर्छ यिनीहरूको बारेमा कस्तो नराम्रो नराम्रो कमेन्टहरू आइरहन्छ, यसो हेर्नु पऱ्यो भनेको त आयुष एलिजा पनि त्यो काठमाडौँमा 2 करोडमा घर किनेको छ, अनि त्यहाँनिर त राधाकृष्ण मान्दो रहेछ उनीहरू पनि। अनि आयुषको हजुरबाको, आयुष एलिजाको हजुरबाले भने जस्तै यो आम्ने सामने चाहिँ छैन त के ती टिकटकहरू के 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 भन्नुभयो। अनि मैले पछि भने नि ए आयुष एलिजा नि राधाकृष्ण नै मान्दो रहेछ, के ऊ नराम्रो कमेन्ट लेखेको होला बेकारमा भनेर मैले चाहिँ अनि आफ्नै घरमा आफ्नो खुसीले इच्छाले उनीहरूको माया देखेर मैले 100% थियो उनीहरूको माया, समुद्र पारी माया भयो भने पनि के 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 भनेर आएको थियो। अनि उनीहरूको माया देखेर, आयुष एलिजाको माया देखेर चाहिँ मैले चाहिँ अनि आफ्नो खुसीले अनि देवी लक्ष्मीलाई मानेर अनि आयुष एलिजा दियो बाली गोपाल दाई चाहिँ समुद्रमा के के रक्सी खाएर डुबेर मऱ्यो के के भनेर उसरी खबर लिएर आएको थियो। अनि गोपाल दाई पनि राम्रो मान्छे हुनुहुन्थ्यो, अनि सबैजना राम्रै मान्छे हुनुहुन्थ्यो। र मैले चाहिँ अनि यसो आफ्नै मनले इच्छाले, उनीहरू त के हो कसो थाहा छैन, त्यही पनि पहिला त यसै राम्रै जस्तो लागेर अनि आयुष एलिजा दियो बाली गोपाल दाई भनेको त्यत्तिकै उतान परिहालेँ, लुगासुगा आफै खोल्यो, उतान परिहालेँ, त्यत्तिकै एक्कासी के भयो थाहा भएन।
सपनामा कि विपनामै?
हजुर के विपनामा होइन, सपना आउँदैन, विपनामै उतार्नु पऱ्यो भन्नु न।
विपनामै उतार्नु परेको।
आयुष एलिजा दियो बाली गोपाल दाई भन्ने बित्तिकै रातिखेर राति चाहिँ राति कि दिउँसो हो पनि थाहा भएन, त्यो चाहिँ मेन्टली भइहालेको थिएँ म, कता कता लानुभयो। जे होस् राति भयो भने दिउँसो भए पनि आयुष एलिजा दियो बाली गोपाल दाई भन्ने बित्तिकै उतार्नु परिहाल्यो, राति हो कि दिउँसो थाहा भएन।
अहिले त त्यस्तो समस्या छैन नि त होइन?
अहिले त फोटो पनि छैन, अनि यो समस्याहरू केही छैन अहिले त, फोटो भए चाहिँ हुन्थ्यो।
बेलुका सुत्ने बेलामा मनमा धेरै कुरा सोचिन्छ कि क्या अस्मिता?
सोचिँदैन, मोबाइल छँदैछ, गीत बजाउँछ, गीत बजाउँछ आनन्द लाग्छ। म त चुप्प लगाएर सुतिरहेको छु, ढोका बन्द चाहिँ हुनुपर्छ, चुप्प लगाएर सुत्दैन, बाहिर फेर जो जो जे जे झगडा जो जो जे गरे पनि मतलबै छैन नि त।
केही
त्यस्तो केही मतलब छैन। मैले गल्ती नै गरेको छैन, कसैलाई पिटेको छैन, कुटेको छैन, कसैलाई मैले केही नै गरेको छैन त, अनि किन म चाहिँ डराउनु त? सुरुमा गल्ती हुनुपर्छ अनि पो डर हुन्छ त। सुन चाँदी जस्तै सुन चाँदी लान्छ कि धनीमनी मान्छेले सुन चाँदी लान्छ कि भनेर मनमा डर हुन्छ। खाने बेला ऋण सुत्ने बेला घिन सम्झिनु, खाने बेला घिन सुत्ने बेला ऋण सम्झिनु हुँदैन भने जस्तै। अनि म पनि अनि ढुक्कै भएर सुत्छु, कसैलाई केही गरेको हुँदैन, त्यो चुप्प लगाएर सुत्छु। उनीहरू त जेसुकै गरौँ न, दरोखरो मान्छेहरू के के गर्छ गर्छ, म त अब लाठी सोझो मान्छे बोल्न पनि सक्दिनँ। मैले उहीँनिर भनेको थिएँ घिम्रेको घरमा बसेको थिएँ, सबैजना बोक्सा बोक्सी बोक्सा बोक्सी भन्नुभयो मामुले। अनि मैले यसो भनेको थिएँ, म त कसैसँग बाज्नु पनि सक्दिनँ, जुझ्नु पनि सक्दिनँ, म त चुप्प लागेर बस्छु, दिना मिसले नानी बाबाहरू चुप्प लागेर बस्छ भन्नुहुन्थ्यो। त्यस्तै अनि म त कसैसँग बाज्नु पनि सक्दिनँ, जुझ्नु पनि सक्दिनँ, म त चुप्प लागेर बस्छु। एउटा राम्रो मान्छे यसै गरेको थिएँ, एउटा राम्रो मान्छेको अनुहार देख्नु पाएँ म पनि भाग्यमानी भइहाल्थेँ, कतै मात्रै भनेको थिएँ, त्यति मात्रै, अरू केही पनि थाहा छैन।
कस्तो राम्रो मान्छे अनि कस्तो?
कस्तो गाँजा भिती नखाने विवासले भनेको म चुप्प लागेर बसेको थिएँ। विवास दिदी हजुर अँ भने मैले, अनि विवासले भने अनि दिदी तपाईँ त एउटा पनि चुरोट गाँजा भिती खाने केटा पाउनै हुन्न भनेको थिएँ। अनि हो र म त पाउँदिनँ, आँपले दिएको थिएँ, हो र म पाउँदिनँ र भने यसरी उमेशहरूलाई हेरेँ, उमेश त बालमन्दिरसँग लामो उयो गर्नुभएको थियो नि त, हिसाब गर्नुभएको थियो नि त, त्यहाँनिर दाइ गर्नुभएको थियो। अनि उमेश जस्तो मान्छे पढे लेखेको मान्छेहरू त अब त गाँजा भिती खाने त पढाउँथ्यो कोठामा बसेर गाँजा भिती के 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 खाने गर्छन्। अनि हो साँच्चै हो रहेछ विवासले भनेको ठिकै रहेछ भनेर अनि म चाहिँ अनि एउटा त्यस्तो नखाने कतै बा पाउँछु कि बा भेट्छु कि भनेर म चाहिँ कुदी हिँड्न खोज्छु। अनि बार लाएकोलाई लाएकोलाई त्यसो नभेटेरै अनि त्यस्तोमा मेन्टली भएको, अनि कोही नपाएर मेन्टली भएको।
कोही पाउनुभयो भने तपाईँ यो बिरामीबाट निको हुनुहुन्छ।
कोही पाएँ भने म पनि बुझ्छु नि त ऊ कस्तो खालको मान्छे छ के छ, पछि उसमा घुलमिल गर्ने, उसको आनी बानी सबै कुरो थाहा होस्, अनि त्यसपछिबाट अनि बिस्तारै बिस्तारै गर्ने।
कोही भन्नाले तपाईँलाई साथी,
साथी चाहिँ चाहियो पुरा, केटा साथी चाहिँ चाहियो, केटा साथी केटी साथी चाहियो, साथी नै चाहियो, पहिले त साथी नै चाहियो।
केटा साथी नै चाहियो
त्यसपछि बिस्तारै उसले पनि मन पराउँछ मन पराउँदैन, आफूले पनि मन पराउँछ, बिस्तारै बिस्तारै घर सल्लाह गर्ने, आफ्नो बाबाआमालाई कस्तो के लाग्छ उता उता कस्तो, त्यही भएर लभ म्यारेज चाहिँ मनपर्छ मलाई, कोर्ट म्यारेज त मन पर्दैन। अनि माघी विवाह पनि मन पर्दैन, माघी विवाह चाहिँ ठिकै लाग्छ तर मन पर्दैन, एकैचोटि माग्न आउँछ नि थाहा नै हुँदैन नि त, अनि पानीमा हाम फाले जस्तो हुन्छ, पानी देख्ने चाहिँ पानीमा हाम फाले जस्तो हुन्छ, अनि सिसाले उयो काँचै के हुन्छ। त्यस्तो माघी विवाह पनि मन पर्दैन, कोर्ट म्यारेज पनि मन पर्दैन, लभ म्यारेज चाहिँ मनपर्छ मलाई।
पहिला लभ गर्ने कि अनि पहिला पढ्ने कि पहिला लभ गर्ने?
भनेपछि अस्मिताले भने
त्यो त अब घर सल्लाह हुनुपर्छ पहिले, मेरो सल्लाहले हुँदैन नि त। अहिलेसम्म मेरो सल्लाहले केही नै भएको छैन त्यो घर सल्लाह।
अनि आफूलाई चाहिँ के लागेको छ?
आफूलाई चाहिँ पहिले घर सल्लाह गर्ने, के के गर्ने, म पढ्छु भने एलकेजी युकेजीमा नर्सरीदेखि नै पढ्ने, बिस्तारै बिस्तारै अनि 1-2 क्लासदेखि पढ्ने, शिशु क्लासदेखि पढ्दा पढ्दै अनि कोही केटा भेटिहाल्यो भने जाने, किनभने अब उमेर पुगेको छोरी चेली घर बसिरहनु पनि हुँदैन। अनि फेरि त्यो निस्ता मामला जाँदाखेरि निस्ता खै त माइजू भनेको थिएँ, निस्ता त अर्काको छोरी चेली घर अर्का घर जाने जात गइसक्यो, छोरी पनि जन्मिसक्यो, अब बिहेकै कुराको थियो। अनि त्यही भएर अनि आँखा देखाइदिनु भयो भनौँ न माइजूले मेरो, छोरी चेली मान्छे घर बस्नु हुँदैन, अर्का घर गइसकेपछि आउनु पनि हुँदैन, माइती बसेको पनि राम्रो हुँदैन भन्नुभयो। अनि त्यही भएर म पनि 22-23 वर्ष पुगिसक्यो, 24 वर्ष पुगिसक्यो र 57-58 सालले थाहा भएन, 22-23 चाहिँ पुग्यो होला। अनि म पनि अब अर्का घरभित्र केही बसिरहनु, म पनि त एक दिन जानैपर्छ, गए पनि राम्रो केटासँग जानु पाए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ।
यो भिडियो हेरेर राम्रो केटा आएर ल म अस्मितासँग म बिहे गर्छु भन्यो भने बिहे गर्ने,
एक्कासी बिहे त नगर्ने, पहिला बुझ्ने कस्तो छ के छ, घर कहाँ छ के छ को हो कस्तो खान्छ खाँदैन, घर गाउँघरमा वरिपरि सोध्नु पऱ्यो नि त कस्तो खालको केटा हो भनेर बिस्तारै बिहे गर्ने।
उसलाई चिन्ने,
बिहे गर्ने के को हतार बेकारमा
अनि पहिला पनि अनि अस्मितालाई अनि माग्न त आउनु भएको थियो अरे एकजना, किन बिहे नगरेको?
त आउनुभयो त नि आउनु त, कुनै केटा चाहिँ आउनु भएन, अलिक बिहे गरेकोहरू चाहिँ आउनुभयो, खालि 30-35 40 वर्ष पुगेकोहरू चाहिँ आउनुभयो।
ए त्यही भएर बिहे नगरेको,
मसँगैको चाहिन्छ, म 22-23 वर्ष भने चाहिँ ऊ चाहिँ 24-25 वर्षकै होस् न, अब एउटा सालको भए पनि ठिकै छ, एउटा एक वर्षमा कति धेरै छोराछोरी केटाकेटीहरू जन्मिन्छ त एउटा पनि नपाउनु त नि अचम्मै भइहाल्यो यो त।
त्यही भएर चाहिँ बिहे नगरेको कि त्यो मभन्दा बुढो मान्छे माग्न आयो भनेर बिरामी भएको त होइन?
त्यही भएर बिरामी भएको के भन्नु छ
मभन्दा मेरो उमेरको चाहिँ आएन, मभन्दा बुढो बुढो आयो भनेर चाहिँ बिरामी भएको त होइन?
त्यस्तो त अब खै के थाहा र, अब बुवाले के के भन्नुहुन्छ आमाले के के भन्नुहुन्छ त्यही त्यही हो। अब राम्रोमा राम्रो नराम्रो नराम्रो, मलाई जे भन्दा पनि हुन्छ, हजुर हजुर गर्ने हो, माधने जस्तै जे भने पनि हजुर हजुर, म बेइमान छैन, हजुर हजुर गर्थ्यो गाउँ गएकोमा, त्यस्तै म पनि हजुर हजुरै गर्ने हो।
आफूलाई चाहिँ थाहा छैन, आफूलाई थाहा छैन। म बेला बेला आफूलाई त फिल हुन्छ होला नि त, म बिरामी छु भन्ने खालको फिल त हुन्छ होला नि त।
त्यस्तो हुँदैन।
हुँदैन, म ठिकै छु जस्तो लाग्छ।
म राम्रै, सबैभन्दा राम्रो, सबैको प्यारी मान्छेमा आँखाकी नानी भनेपछि पुऱ्याइसक्यो नि त, सबैको प्यारो आँखाकी नानी।
अनि त्यो अनि बेलुका सुतिसकेपछि मलाई चाहिँ एकदम सपनामा दुःख दिन्छ, सपनामा मलाई चाहिँ
त्यस्तो केही भएको भए त म आफै फोन गरिहाल्थेँ, काल लट्टे झाँक्रीलाई, काल झाँक्रीलाई, कसलाई फोन गरी युट्युबमा नम्बरहरू त छोटेको हुन्छ नि त, म आफै फोन गरेर म यस्तो यस्तो बिरामी छु भनेर मान्छे बटुलिहाल्थेँ नि। तर मैले गरिनँ नि त, किनभने म राम्रै छु नि त, आफूले आफूलाई राम्रै छु जस्तो लाग्छ नि त। तर जसले नराम्रो बिरामी भनेर देख्यो उनीहरूले फोन गरे नि त। फोन गरेपछि तपाईँहरू आउनुभयो, तपाईँहरू आएपछि त अब मलाई के सोध्नुहुन्छ, उहाँलाई नै सोध्नु न, अब म त केही नजाने मान्छे।
भनेपछि अहिले तपाईँ एकदम ठिक हुनुहुन्छ।
अनि धेरै झन् राम्रो, यो फुलहरू देखेपछि त झन् राम्रो लाग्छ, आहा आहा कति राम्रो लाग्छ। अझै यो मन्दिरहरू झन् राम्रो भने झन् राम्रो लाग्छ मलाई। फोहोर मन पर्दैन, सफा चाहिँ मनपर्छ एकदम।
सफा ठाउँमा फुलहरू देखिसकेपछि, मन्दिरहरू देखेपछि तपाईँलाई एकदम खुसी लाग्छ होइन त?
हजुर हजुर, गाउँघर छरछिमेकी देखेपछि एकदम खुसी लाग्छ, राम्रो लाग्छ। मान्छे नै चाहिन्छ मलाई। एकचोटि कोरोनाको समयमा पनि म बिहानै उठेर दगुरेर गएको थिएँ, लकडाउन भएको थियो, टिभीमा त अब पुलिसहरूले कुटिराखेको थियो नि त, उयो हिँड्छ घरमै बस्नु छोडेर भनेर कुटिराखेको थियो। म त डर लागिरहेको, एकचोटि घिमिरेको घरमा हतार कुद्दै कुद्दै गएको थिएँ। यसो हेरेको त हिजोसम्म गाडी कुदिराखेको त मान्छे र आज त गाडी पटक्कै छैन, सिसी क्यामेरा पनि थाहा छैन मलाई त, त्यो उयोमा देखेको, सिआइडीहरूमा देखेको। अनि यसो हेरेको कोही पनि छैन, ला म त तर्सेर म त डरेर म मात्रै छु कि क्या जस्तो लाग्यो एकचोटि। अनि हतार हतार आएर फेरि म त घरमै बसेको। सुई पनि लाग्यो कोरोनाको समयमा, दुईचोटि सुई लाग्यो। अनि एकचोटि अर्को 3 खेप लाउने बेलामा चाहिँ गाजङ गुजुङ भयो, त्यहाँनिर म बिरामी भएको थिएँ। अनि कामहरू भइरहेको थियो, पैसा थिएन घरमा, त्यही भएर अनि त्यो 3 चोटि चाहिँ लाउनु पाएन, 2 चोटि चाहिँ खोप लगाएको कोरोनाको। अब म त नलाउने भनेर बसिराखेको, फेरि यसो यसो हेरेको रेडियो पनि फुकेको फुकै, मोबाइलमा पनि फुकेको फुक्यो, अनि सबैजना लगाएको छ, सबैजना लगाएको छ, गाउँघर छरछिमेकी सबैजना लगाएको छ, अनि सबैजना सुई लगाएर मर्छन् भने म चाहिँ किन बाँच्नु एक्लै भनेर मैले चाहिँ अनि सुई दबाई सुई लगाएको, कोरोनाको खोप लगाएको, म त नलाउने भनेर बसिरहेको थिएँ। अनि यसो हेरेँ सबैजना बिचरा सबैजना सुई लगाएर मर्छन् भने कसैको टाउको दुख्ने, कसैको ज्वरो आउने के के हुन्छ नि त, अनि सबैजना मान्छे मर्छन् भने म चाहिँ के बाँचिरहनु त एक्लै भनेर म पनि सुई लाउनु गएको। त्यस्तो अवस्थामा म पनि सबैजना मर्छन् भने म पनि मर्छु, सबैजना बाँच्छन् भने म पनि बाँच्छु भनेर म गएको, हिम्मत कसेर गएको, काम गरेको बेलामा छोडेर।
तपाईँ गाईघाटबाट यहाँ आउनुभएको तपाईँलाई थाहा छ?
अहिले अहिले थाहा छ, 2079 साल माघतिर, माघ फागुनतिर आएको जस्तो लाग्छ, अलिअलि थाहा छ।
ए कता हुनुहुन्छ गुरु? हजुर हजुर।
ल,
गाईघाटमा हुँदा तपाईँको धेरै साथीहरू थिए, साथीभाइहरू?
साथीहरू त कोही पनि थिएन, यसो रोशनको साथीहरू, पर्वतको साथीहरू, हामी त भाडामा बसेको हो नि त, वहाँनिर आफ्नो घर त छैन।
ए अनि हङकङमै हुनुहुन्छ कि यता फर्किसक्नुभयो?
अनि भाडामा बस्दाखेरि चाहिँ अन्त केटा साथीहरू आउँछ, केटा साथीहरू गाउँको केटाकेटीहरूसँग खेल्थेँ, घुलमिल गर्थेँ। अनि पर्वतले चाहिँ मलाई के भने, कान्छी हजुर भने, म दाइ भन्नु त, म पहिला तिमी भन्थेँ, पछि पछि हजुर भने। अनि भाउजू ल्याउनु भएपछि चाहिँ मैले हजुर सीता भाउजू ल्याउनु भएपछि मैले हजुर भने।
फर्किसक्नुभयो कि हङकङमै हुनुहुन्छ?
अनि कान्छी तिमीलाई टिकुली, तिमीलाई कान्छी तिमीलाई कान्छी टिकुली के के भन्नुहुन्छ। अनि कान्छी तिमीलाई मेरो केटाहरू थुप्रो गाँजा भित्ती खाने केटाहरू आउँछ, तिमीलाई कसैले डिस्टर्ब गराउला, कसैले के भनौला, कसैले के भन्यो भने मलाई भन है, के त डिस्टर्ब त भएको छैन नि मेरो साथीहरू आउँदाखेरि भन्थेँ। अनि अँ म त केही पनि भएको छैन, मैले पनि विचार गरेँ नि त बाँकी के हो के हो भनेर मैले यसो विचार गरेँ त अँ कसैले केही पनि भन्नु भएन, सबै राम्रो छ, कसैले के भनेर म पर्वतलाई नै सुनाउँथेँ नि त। पहिला त तिमी भन्ने थियो नि, घरबेटी त तिमी भन्थेँ। अनि पछि पछि भाउजू ल्याएपछि चाहिँ तपाईँ भन्नु थालेको। अब भाउजू ल्याएपछि त भाउजूलाई सिधा भाउ त नराम्रो हुन्छ, तिमी तिमी भन्दाखेरि मेरो बुढोलाई होचायो के कति भयो भनेर यो नराम्रो सोच्नुहुन्छ भनेर म चाहिँ तपाईँ भन्नु थालेको पछिबाट डरले। अनि फेरि भाउजूलाई फेरि कुट्नु भयो नि त पर्वतले त्यसरी। अनि मैले पनि तितेपातले उपचार गरेको, अनि डर पनि लाग्यो। अनि पछि चाहिँ तपाईँ हजुर तपाईँ हजुर यसरी चाहिँ मैले भाउजू सीता भनेको थिएँ। अनि पर्वतलाई भाउजू सीता भन्नु हुँदैन भन्नुभयो। अनि तर्सेर अनि अझै तपाईँ भन्छु, अनि सीता भाउजू पर्वत दाई भन्छु। अनि पर्वत दाईलाई अनि मलाई केही केटाहरूले गरेको भए म दाईलाई सुनाइहाल्थेँ, सबैभन्दा पनि तपाईँको घरमा म चुप्प लागेर बस्दाखेरि तपाईँको साथीहरू यस्तो टन्नेले आउनुभयो, मलाई यस्तो यस्तो गर भने नराम्रो गर, बलात्कार गर, के के गर भनेर म सबैभन्दा पहिले त उहाँलाई नै सुनाउँथेँ नि त। तर उहाँले त्यस्तो रिपोर्ट केही पनि आएन, मैले केही पनि भनिनँ, केही पनि गर्नु भने कसरी, त्यही भएर मलाई सबैजना राम्रै लाग्यो। त्यही भएर मलाई खाने खाने एकपट्टि, नखाने नखाने एकपट्टि राम्रै लाग्यो मलाई त। झ्याउ झ्याउ मान्छे राम्रै लाग्छ, राम्रै लाग्यो। अनि त्यस्तो नराम्रो केही पनि गर्नु भने कसैले पनि। गोपाल दाई पनि राम्रै लाग्यो, त्यही भएर त साउदीमा त्यस्तो हुँदाखेरि म हतार हतार देवी लक्ष्मी भगवान् मानेको त। अनि त्यस्तो आपतमा विपदमा, अनि त्यही भएर अनि राम्रो मान्छे हुनुहुन्छ। कसरी राम्रो मान्छे हुनुहुन्छ भन्दाखेरि एकचोटि म नुहाउनु बसेको थिएँ, रातो बोर्की ओरेको थिएँ अनि केटाकेटाहरू, अनि त्यो आरीमा पानी थियो घर पछाडि, म यसरी बोर्की ओरेर बसिरहेको थिएँ, यसरी नै कसरी बोर्की ओरेर भित्तामा यसरी बसिरहेको थिएँ यताबाट फर्केर। अनि टोइलेट जानुभयो, अनि टोइलेट त हाँगै थियो नि त। अनि गोपाल दाइले भन्नुभयो, अनि बोल्नु के गरेको यो भन्नु, अनि के गर्नु आँटेको भन्नुभयो, म न यसरी नै बसेर म नुहाउनु आँटेको भने। अनि यसो हेरेँ पानीमा पानी हेरेँ, अनि त्यसपछि सट्ट गएँ। अनि म नुहाउनु चाहिँ त्यहाँनिर अप्ठ्यारो लाग्थ्यो, किनभने बाथरुम थिएन नि त त्यहाँनिर, केटाकेटाहरू थियो, नुहाउनु चाहिँ अप्ठ्यारो लाग्थ्यो। त्यही भएर म यता सिमी पछाडि उनीहरू भित्र बसिरहेको नि त, म चाहिँ बाहिर यतापट्टि कुनामा नै नुहाउँथेँ। अनि नुहाउँदाखेरि चाहिँ फेरि मैले कहिले पनि नाङ्गे नुहाएन, नाङ्गे नुहायो भने एकचोटि नाङ्गे नुहाएको थिएँ, घिमलाले देख्नुभयो त। अनि कृष्ण राधा कृष्ण खुब हेर्थेँ, राधा कृष्णमा छोरी मान्छे नाङ्गे नुहायो भने भगवान्ले पनि देखिरहेको हुन्छ। अनि राधा कृष्णमा त गोपीहरूले नुहाउँदाखेरि कृष्णले लुगा लुकाइदिएको हुन्छ कि, त म कार्टुनमा हेरेको कृष्णले लुगा लुकाइदिन्छ। अनि किन लुगा यो लुकाइदिएको भन्दाखेरि राधाहरूले गोपीहरूले चाहिँ अनि नाङ्गे नुहायो, त्यही भएर मैले उयो लुगा लुकाइदिएको, नाङ्गे नुहाउनु हुँदैन, भगवान्ले देखिराखेको हुन्छ, कसैले मान्छेले नदेखे पनि भनेर। अनि म चाहिँ लुगाइ लाएर नुहाउनु थालेको। अनि त्यसपछि राम्रो लाग्यो, गोपाल दाई पनि राम्रो, सुमन दाई पनि राम्रो, सबैजना राम्रै राम्रो लाग्यो। र म चाहिँ अनि यसो रोसेले आइडी बनाइदिएको थियो फेसबुकमा, अनि म थाहा पनि थिएन, सुमनसँग बोल्नु, सुमनको गर्लफ्रेन्ड नभएर म आँटेको के के भन्दा मलाई बोल्नु त बोल्नु, कसरी बोल्नु कसरी बोल्नु भयो, चुप लगाएपछि त मामले बोल्न बोल्दैमा त के हुन्छ र भन्नुभयो। अनि अलिअलि यसो के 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 बोल्दै बोल्दा बोल्दै त्यस्तो भइहाल्यो। अनि त्यत्तिकै
भनेपछि अब उपचार गर्नको लागि हामीसँग तपाईँ जानुहुन्छ, हामी लग्यौँ भने
जान्छु, जहाँ पनि जान्छु, जे पनि गर्छु अब त।
निको हुनलाई?